यो महाधिवेशनमा मेरै आत्मालोचना हुनेछ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पार्टी र नेता बदलिए मात्रै समाजवादमा पुग्न सकिन्छ, नेता नारायण काजी श्रेष्ठ। रूपान्तरित र क्रान्तिकारी पार्टीका लागि महाधिवेशन भएको हो भनेपछि आत्तिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। महाधिवेशनको मञ्चमा जनयुद्धकालीन नेताको खोजी, अन्तत माओवादी नेताको महाधिवेशनमा नेता सीपी मैनालीको प्रश्नै प्रश्न। माओवादी केन्द्र रूपान्तरित गर्नुपर्छ भनेपछि माओवादी केन्द्रमा भयो हैला खैला। 5 वर्ष कुर्छौँ भन्ने छैन, विशेष महाधिवेशनमा जान सक्छौँ, नेता नारायण काजी श्रेष्ठ। सुरुका क्रान्तिकारी नेता पछि बिग्रिए, नेता मोहन वैद्य किरण। प्रचण्डबाट क्रान्तिकारी हुँदैन भनेर हिँड्दा हाम्रो हविगत के भयो, नेता मातृका यादव। देशको समृद्धिका लागि दलीय एकता अहिले पनि खाँचो छ, नेता माधव कुमार नेपाल। केपी शर्मा ओलीसँग मेरो फोन संवाद भएको छ भन्दै प्रचण्डले भने, नेता पोखरेलको भाषणमा एकता टुट्नुको कहाँ गल्ती भयो समीक्षा गरौँ। भ्रष्टाचार निमिट्यान्न नपारेसम्म दलहरूले जनताको मन जित्न सकिँदैन, अध्यक्ष माधव कुमार नेपाल। यो अधिवेशनमा मेरै गम्भीर आत्मालोचना भएको छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे पुस्तान्तरणको कुरा र पार्टी र नेता बदलिए मात्रै समाजवादमा पुग्न सकिन्छ भन्दै नेता नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएपछि माओवादी केन्द्रमा मचियो हैला खैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा प्रतिक्रिया राख्नुहोला। अब लागौँ आजको महत्त्वपूर्ण खबरहरूतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग गरेको पार्टी एकता गल्ती नभएको बताएका छन्। पार्टीको आठौं महाधिवेशनको उद्घाटन कार्यक्रममा उनले के कारणले पार्टी एकता भङ्ग भयो आत्मसमीक्षा गर्नुपर्ने बताए। फेरि एकपटक आत्मसमीक्षा गरौँ, के कारणले हामी दुई ठाउँमा हुन पुग्यौँ उनले भने। हामीले गल्ती गरेका थिएनौँ पार्टी एकता गरेर। महाधिवेशनको उद्घाटन सत्रमा सहभागी एमाले महासचिव शङ्कर पोखरेलले नेकपाको एकता जोगाउन नसकेकोमा आफूलाई पछुतो भएको बताएका थिए। उनको भनाइको प्रशंसा गर्दै प्रचण्डले एकता किन जोगिएन भनेर आत्मसमीक्षा गर्नुपर्ने बताए। मैले बिहानै केपी ओलीलाई पनि फोन गरेको थिएँ, म उपत्यका बाहिर छु उहाँले भन्नुभयो र उहाँले शङ्कर पोखरेललाई पठाउनुभयो र उहाँले शुभकामना दिनुभयो र हामीले आत्मसमीक्षा गर्नुपर्ने र हामीले एकता जुन नेकपाको एकता गरेका थियौँ र यो गर्नुमा हाम्रो कुनै गल्ती थिएन, तर हामीले यसको आत्मसमीक्षा गर्नुपर्ने प्रचण्डले बताएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पछिल्लो समय धेरै नजिक भएर काम गरेको भन्दै प्रचण्डले गठबन्धन भन्दा अघि बढ्न चाहेको टिप्पणी गरे। आफूले आठौं महाधिवेशनमा पेश गर्ने राजनीतिक दस्तावेज सबैभन्दा बढी आफ्नै आत्मसमीक्षा गरेको प्रचण्डले बताए। मैले आफैलाई चिरफार गरेको छु उनले भने।